शेयर बजारमा बुधबार परिसूचक नेप्से 13 अंक भन्दा बढीले घटेर १,२३०.१७ अंकमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 2.79 अंकले घटेर 260.8 अंकमा पुगेको छ। केही बैंक तथा वित्तीय संस्थाहरूले गत आर्थिक वर्षको नाफाबाट लाभांश घोषणा गर्न थालेपछि लगानीकर्ताले शेयरको मागसँगै कारोबार समेत बढाएका छन्, जसले गर्दा नेप्सेलाई टेवा पुगेको हो। बुधबार 165 कम्पनीको ४३ करोड २९ लाख ५७ हजार रुपैयाँ बराबरको १३,९३,६४९ किता शेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका समूह मध्ये होटल, फाइनान्स र उत्पादन तथा प्रशोधन समूह बाहेक सबै समूहमा वृद्धि भएको छ। लगानीकर्ता भने एनआईसी एसियाको शेयरमा आकर्षित भएका छन्, जसले गर्दा एनआईसी एसियाको 5 करोड भन्दा बढी शेयर कारोबार भएको छ। रिडी हाइड्रो पावर र मल्टी फाइनान्स कम्पनीका शेयर धनीले 5% भन्दा बढी कमाएका छन्। आईसीएफसी फाइनेन्सका शेयर धनीले झण्डै 6%ले गुमाएका छन्। पछिल्लो समय ब्याजदर घट्दै गएको र कम्पनीहरूले नाफा वितरण गर्न थालेपछि लगानीकर्ताले कारोबार बढाउँदा शेयर बजारमा वृद्धि देखिएको हो।